डाक्टर गोपीलाल न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम ठिक छ।
अब सर्वोच्च अदालतले अस्ति एउटा आदेश दियो, अब अदालतको आदेश विरुद्ध त हामीले बोल्नु हुँदैन, तर पनि नेपालको इतिहासमा पहिलोपटक समाचार हटाउने आदेश सर्वोच्च मार्फत आएको छ होइन, जुन चाहिँ निरङ्कुश पञ्चायत हुँदा पनि थिएन अथवा त्योभन्दा अगाडि पनि थिएन, सायद नेपालको इतिहासमा पहिलो होला। The dark फाइल्सको नाममा केही अडियोहरू श्रृङ्खलाबद्ध रूपमा सिधाकुरा.कममा प्रसारण भए, तपाईँले सुन्न पाउनु भयो कि भएन होइन? ती कुराहरू प्रसारण भए पछाडि चाहिँ अदालतले त्यसमा इन्टरभेन्सन गरेको छ, अदालतको मानहानि भयो भनेर समाचारहरू हटाउन लगाइएको छ। हिजो बयानको लागि पत्रकारद्वय युवराज कँडेललाई बोलाइयो, उहाँले बयान पनि दिनुभएको छ होइन। अब त्यसको फरेन्सिक टेस्टहरू पनि होला, तर एउटा कुरा समाचार अब लेखेकै भरमा उहाँलाई फेरि तपाईँको फौजदारी अभियोगमा मुद्दा दर्ता गर्ने कुरा पनि छ होइन। यो कस्तो लाग्छ डाक्टर साहब यो कुराहरू?
हेर्नुहोस्, प्रेस फ्रिडममा चाहिँ के हुन्छ भने जसले कन्टेन्ट प्रड्युस गर्छ त्यो कन्टेन्ट प्रड्युस गर्ने नै जिम्मेवार हुन्छ। यो डेमोक्रेसीमा चाहिँ कन्टेन्ट प्रड्युसर नै जिम्मेवार हुनुपर्छ। उसले कस्तो कन्टेन्ट प्रड्युस गर्छ र त्यसको रेस्पोन्सिबिलिटी उसैले लिने हो होइन। जस्तै हामीले डार्क फाइल भनेर अहिले सुनिराखेका छौँ, कसैले त्यो कन्टेन्ट त कसैले न कसैले त प्रड्युस गरेको छ होइन।
छ।
त्यो कन्टेन्ट प्रड्युस गर्ने
त्यो कन्टेन्ट प्रड्युस गर्ने मान्छेले पनि त अन्तर्वार्ता दिएका छन्, उनी जिउँदै पनि छन्, उनी त्यहीँ छन्। एलिगेसन उनीमाथि नलागिकन पत्रकारमाथि लाग्यो क्या।
त्यो एकदमै गलत हो, एकदमै गलत हो। त्यसैले कन्टेन्ट प्रड्युसर जो माध्यम हो कन्टेन्टको, त्यो कुनै न कुनै स्रोतबाट पत्रकारले लिएको हुन्छ र त्यो माध्यम चाहिँ जिम्मेवार हो, त्यो कन्टेन्ट प्रड्युसर चाहिँ जिम्मेवार हो। यो चाहिँ हामी प्रेस फ्रिडममा आउने महत्त्वपूर्ण कुरो त्यही हो। र दोस्रो कुरा भनेको अब त्यो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि कन्टेन्ट प्रड्युसर जिम्मेवार हुँदाखेरि के हुन्छ त भन्दाखेरि समाज डिसिप्लिन्ड हुन्छ। जस्तै अराजक समाजमा अथवा अथोरिटेरियन निरङ्कुश समाजमा चाहिँ कन्टेन्ट प्रड्युसरले प्रड्युस गर्ने, जसले कन्टेन्ट निकालेको छ त्यसले जिम्मा लिनु पर्दैन, त्यसैले मान्छेहरू त्राहिमाम हुन्छन्। तर डेमोक्रेटिक सोसाइटीमा चाहिँ जसले न्युज प्रड्युस गर्यो होइन, जसले कन्टेन्ट प्रड्युस गर्यो, त्यो कन्टेन्ट प्रड्युसर नै रेस्पोन्सिबल हुन्छ। त्यसैले पत्रकार सबभन्दा जिम्मेवार हुने ठाउँ चाहिँ डेमोक्रेसी हो। अथोरिटेरियन कल्चरमा, निरङ्कुशतामा चाहिँ पत्रकार जिम्मेवार हुनु पर्दैन। त्यहाँ चाहिँ जसलाई जे मन लाग्छ त्यही लेख्छ, त्यही भन्छ। त्यसो गर्दाखेरि इन्डिभिजुअलहरू प्रशस्त भिक्टिम हुन्छन्। डेमोक्रेसीमा इन्डिभिजुअल भिक्टिम हुनु हुँदैन, व्यक्ति तपाईँको शिकार हुनु हुँदैन कसैको। त्यसको जिम्मा चाहिँ कन्टेन्ट प्रड्युसरले लिन्छ। अब नेपालको सन्दर्भमा ठ्याक्कै यसलाई जोडेर हेर्दाखेरि अहिले कुनै पनि विषयमा कसैलाई पनि भिक्टिम बनाउन सकिन्छ। त्यसैले नेपालमा पहिलो कुरो चाहिँ ऊ रेस्पोन्सिबल हुनु परेन। कन्टेन्ट जसले प्रड्युस गर्छ त्यो रेस्पोन्सिबल हुनैपर्छ, भएन भने त्यो चाहिँ अथोरिटेरियन अथवा अनार्किस्टहरूको सोसाइटी हो। त्यहाँ व्यक्ति भिक्टिम भइरहन्छ, सफर गरिरहन्छ उसले। त्यसलाई नेपालको कन्टेक्स्टमा लिएर आउँ। नेपालको कन्टेक्स्टमा हाम्रा सोसल मिडियाहरू भयो होइन, अथवा पत्रिकाहरू भए, ती कति रेस्पोन्सिबल छन् आफ्नो भनाइप्रति र त्यो रेस्पोन्सिबिलिटी जाँच्ने जुन अधिकारी हुन्छ, जस्तै सेक्युरिटी र कोर्ट दुईवटा निकायले त्यसलाई जाँच गर्छ। एउटा सेक्युरिटीले, जस्तै कसैको विरुद्ध सेक्युरिटी थ्रेट हो होइन, त्यसलाई सेक्युरिटी गर्ने चाहिँ राज्यले हो होइन, त्यो जस्टिफाई नभइकन हुँदैन। अनि अर्को कुरो कोर्टले जस्टिस गर्नुपर्छ। जस्तै कसैको विषयमा एलिगेसन, कसैको विषयमा इस्यु उठिसकेपछि त्यो इस्युको टेस्ट चाहिँ कोर्टमा हुने हो र त्यसलाई सेक्युरिटी दिने काम चाहिँ सेक्युरिटी डिपार्टमेन्टको हो, त्यो सेक्युरिटी अङ्गको हो। यो कुरो चाहिँ प्रेस फ्रिडमको एउटा आधारभूत मान्यता हो। दोस्रो कुरो म भन्छु तपाईँलाई, त्यो कुरो नेपालमा छैन भन्न खोजेको, किनकि नेपालको मिडियाले कहिले रिभेन्ज लिन्छ होइन, नेपालको मिडिया कहिले पैसा खाएर, सबैलाई मैले भनिनँ है, बिग मिडियाहरू जसले ओपिनियन सेप गर्न सक्छन्, जसले पब्लिकको ओपिनियन निर्माण गर्न सक्छन्, ओपिनियन सेपर बिग मिडियाहरू यिनीहरू एउटा एउटा सेटिङमा चल्छन्। यो सेटिङमा चल्दाखेरि चाहिँ व्यक्ति पटक पटक भिक्टिम हुन्छ र त्यसलाई राज्यले, कोर्टले र सेक्युरिटीले सुरक्षा दिँदैन। तसर्थ यस्तो देशमा पार्टीको झन्डा मुनि नगइकन मान्छेले सेक्योर फिल गर्दैन।
वेल, यो एउटा कुरा नि, हामी त्यो अडियो फेक हो अथवा त्यो रियल हो भन्नेतिर नजाउँ क्या, तर जुन किसिमको एलिगेसन आइरहेछ नि, एउटा कर्पोरेट मिडिया र एउटा चिफ जस्टिस सँगै बसेर कुनै केसको लागि लबिङ गर्छन्, डिल गर्छन्, त्यो कुरा फेरि कहाँबाट पनि, जस्तो यो अडियोले त त्यसलाई एलिगेसनको रूपमा मात्रै भन्यो, तर त्यसलाई प्रमाणित चाहिँ कहाँबाट गर्छन् भने चिफ जस्टिस हुँदाखेरि चोलेन्द्र शमशेर जबराले के भन्नुभयो भने कान्तिपुर मिडियाले हरेक मुद्दामा टाङ अडाउँछ, बार्गेनिङ गर्छ भन्नुभएको छ। त्यो पनि संसदीय समितिमा, होइन, संसदीय समितिमा गएर उहाँले बोल्नु भएको छ। कैलाश सिरोयालाई ल्याएर चिफ जस्टिस बनाइदिनुहोस् भनेर उहाँले बोल्नु भएको छ क्या। भनेपछि यो किसिमको एलिगेसनहरू कन्टिन्युसली लागिरहेछ। यो भनेको डेमोक्रेसीको लागि खतरा होइन सर? एउटा कर्पोरेट मिडिया हाउस र चिफ जस्टिस नै कुनै सेटिङमा बस्छन् अथवा चिफ जस्टिसले त्यो किसिमको एलिगेसन लगाउँछन् भने त यो त डेमोक्रेसीको लागि खतरा भएन भने।
खतरा हो एकदम, एकदमै यो डेमोक्रेसीको लागि थ्रेट हो, ठुलो थ्रेट हो।
तर त्यति बेला यो कुरालाई त एकदम माइनर तरिकाले लियो। अहिले चाहिँ फेरि अदालतको मानहानि भयो भने मुद्दा चलाइएको छ होइन? त्यति बेला पनि एक्सन त लिनु पर्थ्यो होला नि।
एकदमै हो, तर लिएन। किनभने नेपालमा प्रेस फ्रिडम भइदिएको भए अथवा डेमोक्रेसी भएको भएदेखि कन्टेन्ट कसरी प्रड्युस हुन्छ र त्यसले व्यक्ति कसरी भिक्टिम हुन्छ कि हुँदैन, राज्यले चाहिँ त्यो व्यक्तिको सेक्युरिटी र उसलाई जस्टिस दिने काम चाहिँ राज्यको हो। जस्तै मिडियाले एक थोक भन्यो होइन, अर्थात् नेपालका मिडियाहरू खास गरिकन कहिले कहिले मिडियाहरूको हेगेमनी, मिडिया हेगेमनी भन्छौँ हामी। मिडियाले एक किसिमले हामीले जे पनि गर्दा हुन्छ, जसलाई जे गर्दाखेरि पनि हुन्छ हो, त्यो चाहिँ अथोरिटेरियन गभर्मेन्ट, अथोरिटेरियन रुल भएको तानाशाही व्यवस्थामा त्यस्तो हुन्छ। मिडिया अल इन अल हुन्छ, तर मिडियालाई पनि चेक एन्ड ब्यालेन्स गर्ने सिस्टमको नाउँ चाहिँ प्रेस फ्रिडम हो, त्यो सिस्टमको नाउँ हो डेमोक्रेसी। त्यसैले मिडियाले मनपरी गर्न पाउँदैन, मनपरी गर्यो भने त्यो अथोरिटेरियन रुल हो, अथोरिटेरियन गभर्मेन्ट हो, त्यो टेस्ट हुनुपर्छ। र यो जहाँसम्म तपाईँले यो सेटिङको कुरो जो डार्क फाइल मार्फत आएको छ, त्यसको कहाँ टेस्ट भयो त? सबै मिलेर त त्यसको विरोध गरे अदालत।
त्यसको फरेन्सिक टेस्ट हुनै पाएन। प्रेस काउन्सिलले नै प्रथम दृष्टिमै त्यो फेक हो भन्यो।
एक्ज्याक्टली,
नेपाल बार काउन्सिलले पनि त्यसलाई चाहिँ फेक हो, यो चाहिँ तुरुन्तै हटाउनुपर्छ भन्यो। अदालतले त्यसै किसिमको आदेश गर्यो। त्यसको फरेन्सिक टेस्ट हुनु पर्दैन थियो सर?
एकदमै एकदमै हुनुपर्थ्यो। र उसले चाहिँ कसरी कन्टेन्ट कसरी प्रड्युस भएको छ, त्यसको स्रोत के हो, त्यो आइडेन्टिफाई गर्ने र त्यो जहाँ मान्छे गलत काम भएको छ भनेर भनिएको छ त्यो माथि एक्सन लिने काम पो गभर्मेन्टको हो त। प्रेस फ्रिडम भन्या चाहिँ त्यो चाहिँ हो, त्यसलाई हामी प्रेसलाई रेस्पेक्ट गरे त्यो चाहिँ हो। तर यहाँ त कुनै एउटा मिडियाले प्रश्न उठाइसकेपछि, प्रश्न त उठ्यो, प्रश्न उठिसकेपछि हो कहिले कहिले मिडियाहरू गलत किसिमले पनि सन्देश प्रवाह गर्छन्। अथोरिटेरियन रुलमा चाहिँ के हुन्छ भने मिडियाले कहिले कहिले बार्गेनिङ गर्छन्। हो, अहिले बार्गेनिङ त चलिराखेको छ नि, ठुल्ठुला मिडियाले ठुल्ठुला बार्गेनिङ गर्छन्, सेटिङमा काम गर्छन् यिनीहरू, लेख्ने कुरो पनि होइन, चाहे त्यो प्रिन्ट मिडिया होस्, चाहे त्यो टेलिभिजन होस्, चाहे त्यो रेडियो होस्, चाहे सोसल मिडियाहरू हुन्, यी जम्मैले ओपिनियन त कन्टेन्ट त आफूले प्रड्युस गर्छन् र रेस्पोन्सिबिलिटी त लिँदैनन् नि त, उसले रेस्पोन्सिबिलिटी लिनुपर्छ। तर यहाँ भइदियो कि एउटाले रेस्पोन्सिबिलिटी, एउटा मिडियाले इस्यु उठायो, त्यो मिडियालाई सबै अदालत, सेना, पुलिस, सरकार सबै त उसको विरुद्ध लागेका छन् अहिले। त्यसको टेस्ट हुनुपर्थ्यो नि। त्यसैले त्यो ठिक छ कि बेठिक छ भनेर भन्नलाई त त्यसको टेस्ट नभइकन कसरी भन्न सकिन्छ? तर यहाँ त स्याल, यहाँ साथीहरूले ज्याकल रेस्पोन्स गरिदिए त, ज्याकलको जस्तो रेस्पोन्स गरे त सबैले। ज्याकल रेस्पोन्स भन्छौँ, एकदम प्राइमेटिभ सोसाइटीमा हुन्छ यो, अत्यन्तै प्राइमेटिभ सोसाइटीमा ज्याकल रेस्पोन्स हुन्छ। स्यालको जस्तो एउटा स्याल कराएपछि सबै स्याल कराउँछन् नि जङ्गलमा, हो यो त्यही रेस्पोन्स हो, यही त्यही रेस्पोन्स गरे साथीहरूले। त्यसैले मैले भन्ने गरेको छु, यो चाहिँ प्रेस फ्रिडम आज यो असाध्यै राम्रो दिन हो। प्रेस फ्रिडमको इन्डिकेसन होइन यो, यो अथोरिटेरियन रुलको इन्डिकेटर हो। म तपाईँलाई दोस्रो कुरा भनौँ अलिकति प्रेस फ्रिडमकै। प्रेस फ्रिडमको पहिलो शर्त के हो भने नि, तपाईँलाई म एउटा बडो बडो राम्रो कुरा भन्छु, त्यो हो सरकारले मिडिया चलाउनु हुँदैन। मैले मिलियन डलर्स आन्सर हो यो, सरकारले मिडिया चलाउनु बित्तिकै प्रेस फ्रिडम सिद्धिन्छ। तर हामी कहाँ टेलिभिजन सरकारले चलाउँछ, एउटा होइन पाँचवटा चलाउँछ टेलिभिजन, पाँच सातवटा कति चलाउँछ है, टेलिभिजन सरकारले चलाउँछ, रेडियो सरकारले चलाउँछ तपाईँको होइन। अब सबै मन्त्रालयको आफ्नो सोसल मिडिया छँदैछ, सोसल मिडियामा उसैको कन्ट्रोल छ। प्रिन्ट मिडिया उसैले चलाउँछ, गोरखापत्र लगायतका पत्र पत्रिका उसैले चलाउँछ होइन। अब स्कुलमा पढाउने कन्टेन्ट ऊ आफै प्रड्युस गर्छ बुक मार्फत होइन, किताब कसले लेखाउँछ? ऊ आफै लेखाउँछ नि, सरकारले लेखाउँछ होइन। अनि पढाउने टिचरहरू उसैले ट्रेन गर्छ, यही मात्रै पढाऊ है, यसरी पढाऊ भनेर उसैले पढाउँछ। त्यसैले प्रेस फ्रिडममा यो त सिद्धि, प्रेस फ्रिडम भएको ठाउँमा त सरकारले यसो गर्नै हुँदैन। सरकारले टेलिभिजन बन्द गर्नु पर्यो प्रेस फ्रिडम हुनको लागि, साथीहरू यहाँ खोइ के भन्छन्, कहाँबाट पढेर आएको नि, के बुद्धिले पढेर आए, म छक्क पर्छु। प्रेस फ्रिडम भन्ने आज वक्तव्य पनि दिएको थियो राष्ट्रपति प्रधानमन्त्रीले, प्रेस फ्रिडमको वक्तव्य आउँछ, तर सरकारले आफूले मिडिया किन चलाएको, टेलिभिजनमा त मिडिया किन चलाएको भन्दाखेरि कति भोको हुनुहुन्छ उहाँहरू साथीहरू, काङ्ग्रेस र एमाले माओवादीका साथीहरू, कि बिहानदेखि बेलुकासम्म उहाँहरूकै फोटो उनको टेलिभिजनमा आउनुपर्छ, उनले जे गरे पनि तिनको फोटो टेलिभिजनमा आउनुपर्छ र एक किसिमको ओपिनियन, नेता भनेको त उहाँ मात्रै हो भन्ने, भिजन भनेको उहाँसँग मात्रै छ, सबै कुरो उहाँको ग्लोरिफिकेसनको लागि उहाँहरूले सबै मिडिया, गोर्खापत्रले त्यही लेख्छ, सरकारी प्रिन्ट मिडियाले।
त्यो गर्नै पर्ने रहेछ त, भक्तिभावको लागि त चाहिने रहेछ नि त। अहिले मोदीलाई पनि त्यस्तै फिगर बनाइरहेछ नि त, सबै गोदी मिडियाहरूले मोदीलाई मात्रै भगवान् मानिरहेछन्।
नेपाल र भारतको कल्चर किन विकास भएन भनेर भन्दाखेरि हामीले, हजुर,
सर हिजो छ नि तपाईँको जो बाइडेन, अमेरिकी प्रेसिडेन्ट जो बाइडेनले जेनोफोबियाको बारेमा चाहिँ कुरा गर्नुभएको छ, तपाईँले सुन्नुभयो?
मैले त्यो जेनोफोबियाको बारेमा कुरा गरेको सुनिनँ, भनौँ न।
उहाँले के भन्नुभएको छ भने साउथ एसियन कन्ट्रिजहरू किन गरिब छन् भन्दाखेरि चाहिँ यो जेनोफोबियाको कारणले गर्दा हो भन्नुभएको छ कि यो आफ्नो रेसभन्दा अरूको रेसको मान्छेहरू देखे कि यिनीहरू डराउँछन्, तर्सिन्छन्, आत्तिन्छन् होइन, र आफ्नै कल्चर, आफ्नै सोसाइटी, आफ्नै परम्परा मात्रै यिनीहरू कन्स्ट्रिक्टेड भएर बस्न चाहन्छन् भनेर उहाँले आरोप लगाउनु भएको छ।
हो,
यो विषयमा अलिकति तर्क राख्नुहोस् न सर।
ठिकै हो त्यो, किनभने तपाईँले चेन्ज, डेभलपमेन्ट हुनको लागि चेन्ज हुनुपर्छ। चेन्ज हुँदा तपाईँले चेन्जको मतलब पुराना कुरा तपाईँले छोड्नु पर्यो नि, पुराना कुरा एज it is राखेर त चेन्ज त आउँदैन। त्यसैले तपाईँले पुराना हिस्टोरिक भनेर जुन भन्नुहुन्छ, हाम्रा हिस्टोरिकल इतिहासहरू राख्नुपर्छ भनेर भन्छ नि साथीहरू, जेनोफोबिया त्यहीँबाट आएको हो नि त। त्यसैले तपाईँले डेभलपमेन्ट गर्नलाई चेन्ज गर्नु पर्यो। जस्तै हामी यो कोठामा बसेका छौँ, परम्परागत कोठा भइदिए भए यस्तो हुँदैन थियो होला नि त, होइन? हाम्रा घरहरू त, पुराना घरहरू त यस्ता छैनन् नि त, हाम्रा पहाडका घरहरू त अर्कै किसिमका छन्, होइन?
छैनन्।
चेन्ज, तपाईँले चेन्ज ल्याउनु छ भने डेभलपमेन्ट चेन्ज नभइकन डेभलपमेन्ट आउँदैन, अनि डेभलपमेन्ट आउँछ भने पुराना कुराहरू छुडिन्छन्। त्यसैले यो जेनोफोबियामा के हुन्छ भने तपाईँ जुन कुरोमा, जुन कल्चरमा, जुन जातमा, जुन रेसमा तपाईँ बस्नुहुन्छ त्योभन्दा बाहिर जान नजाऊ भने त हो नि यो, तिमी त्यसैमा स्टिक हौ, तिम्रो पुरानो। त्यसैले समाज चाहिँ के हुन्छ, एसियन समाज खास गरिकन साउथ एसियन समाज चाहिँ
हो नि, तपाईँको अमेरिका गए पनि उनीहरू आफ्नै कल्चरसँग मात्रै त घुलमिल हुन्छ नि, उनीहरू कल्चर हाम्रो त्यही क्यारी गरेर लगिरहेको हुन्छ होइन। समाज पनि उसले त्यहाँ अमेरिकामा गए पनि उनीहरू अमेरिकनसँग मिलेर बस्ने त होइन, एकाध मात्रै हो क्या, तपाईँ काहीँ काहीँ मात्रै हो छुट्टो फुट्टो, नत्र प्रायः सबै नेपाली नेपालीहरू नै मिलेर कम्युनिटी बनाएर बस्ने हो, इन्डियनहरूको आफ्नो छुट्टै कम्युनिटी बनाएर बस्ने हो होइन।
हो।
त्यसकारण त्यो साँच्चैकै उनले भनेको एलिगेसन कतै साँच्चै पो हो कि होइन?
होइन, केही हदसम्म ठिक हो। हाम्रो चेन्ज, हामीले कसलाई, हामीले विकास कसको मोडल मान्यौँ भन्दा युरोप र अमेरिकाको विकासलाई विकासको मोडल मान्यौँ, होइन? युरोप र अमेरिकाको विकास, हाम्रो माइन्डसेट त युरोसेन्ट्रिक भयो, अमेरिका सेन्ट्रिक भयो, जापान सेन्ट्रिक भयो, अस्ट्रेलिया सेन्ट्रिक भयो नि हाम्रो विकास। हामीले त्यसलाई मोडल मान्यौँ नि त, त्यस्तो विकास पो विकास त भनेर हाम्रा मान्छेहरू त सबै त्यता सर्न थाले, ओहो त्यहाँ पो विकास भएको रहेछ भनेर। भनेपछि हामीले मोडल त्यहाँको मानिसकेपछि उनीहरूले के भने भने यो जेनेटिक बायसनेस भन्नुहोस् अथवा कल्चरल बायसनेस भन्नुहोस्, होइन, अथवा स्ट्याग्नेन्ट हुने इक्विलिब्रियममा, सोसाइटीलाई इक्विलिब्रियममा कहिल्यै राख्न चाहेनन्, सन्तुलनमा कहिल्यै राख्न चाहेनन् पश्चिमाहरूले, सोसाइटीलाई डिस्टेबलाइज गराइरहे उनीहरूले। त्यसो गर्दाखेरि रुट जुन कारणले सोसाइटी स्ट्यान्ड गरेको छ त्यो सोसाइटीलाई उनीहरूले कन्टिन्युसली चेन्ज गराइरहे र उनीहरूले त्यसलाई सोसल डाइनामिक्स भने, सोसल चेन्ज भने। त्यो सोसल चेन्जले के ल्याइदियो त भन्दाखेरि इन्डिभिजुअलको प्रब्लम सल्भ गर भनेर भन्यो। प्रत्येक सोसल चेन्जले इन्डिभिजुअलको प्रब्लमलाई सोल्भ गर भनेर उनीहरू पश्चिमाहरू त्यसरी अगाडि बढेर त्यसलाई हामीले मोडलको रूपमा ल्याउँ, तर हामीले यहाँ त्यसो गर्न सकेनौँ। त्यसैले उनीहरूले हेर्दाखेरि हामी अविकसित भयौँ, हामीले हेर्दाखेरि उनीहरू विकसित देखिए। अब हाम्रो विकासको मोडल चाहिँ के त त्यसो भए? हामीले विकासको मोडलको कि त हामीले आफूले डेभलप गर्नु पर्यो, हामी आफू डेभलप पनि गर्न नसक्ने, अनि पश्चिमाहरूको मोडललाई राम्रो भनिरहने तर पश्चिमाहरूको होइन कल्चरलाई मा एडाप्टेसन पनि गर्न नसक्ने। हामीले एडाप्टेसन त गर्नै पर्छ नि कतै न कतै, कि त हामीले यो सोसाइटीलाई चेन्ज गर्नु पर्यो। हेर्नुहोस्, यो सोसाइटी चेन्ज गर्नको लागि तपाईँले पुराना कुरा नछोडिकन चेन्ज भन्ने शब्दै आउँदैन, परिवर्तन भने के, नत्र भने पुरानै कुरो सबै राख्दै गऱ्यो भइगयो नि।
अब यत्रो वर्ष शासन गरिसक्नु भएको छ होइन।
हजुर,
अब केपी ओलीले हिजो बोलेको कुरा सुन्नुभयो सर, सुकुम्बासीलाई हेप्ने, तर्साउने, थर्काउने काम नगरौँ भन्नुभएको छ उहाँले होइन।
के विषयमा?
अब अस्ति बालन शाहले सुकुम्बासी बस्तीमा डोजर लिएर जानुभएको थियो, अहिले भन्दा नि अलि अगाडि नै। त्यो विषय चाहिँ उहाँले अहिले यो अहिलेको इलामको निर्वाचन, अझ इलाम र बझाङको यो उपचुनाव जितेर आए पछाडि चाहिँ बल्ल उहाँ बोल्न थाल्नुभयो कि।
गरिबको बस्ती भताउन नजाउँ भन्नुभयो, तर गरिब बनाउने त उहाँहरू हो नि त, बालेन शाह त होइन। यो कुरा चाहिँ किन एक्नोलेज नगरे होला क्या सर?
एक्ज्याक्टली यसो छ, उहाँले शासन त काङ्ग्रेस कम्युनिस्ट पार्टी एमालेका साथीहरूले त लामै समय शासन गर्नुभयो नि त, तर गरिबको झुप्रोमा त उज्यालो त उहाँले दिनु भएन नि। अहिले पनि गरिबहरूको झुप्रोमा जो स्लम एरिया छ, त्यो स्लम एरियामा गरिबका झुप्रोमा बत्ती बाल्न पाइँदैन, खानेपानीको व्यवस्था छैन, बत्ती जाँदैन, अँध्यारोमा उनीहरू टुकी बालेर बस्छन्। अब बत्ती दिनलाई लाल पूर्जा चाहियो, पानी दिनलाई लाल पूर्जा चाहियो, गभर्मेन्टले लाल पूर्जा त दिएको छैन। त्यसैले अन्धकारमा त उहाँहरूले राख्नु नै भएको छ नि। तर अहिले के देखियो भने
अनि मान्छे सुकुम्बासी चाहिँ कसरी बन्छ सर? नेपाल जस्तो देशमा त सुकुम्बासी नबन्नु पर्ने हो, किनभने यहाँ त पैतृक सम्पत्ति त आउँछ, माग्दै नमागिकन आउँछ, मागेर पनि आउँछ होइन।
होइन,
अनि कसरी सुकुम्बासी हुन्छ कि?
तपाईँ भक्तपुरमा होइन जन्मिनुभयो, हुर्किनुभयो, तपाईँको त्यहाँको तपाईँलाई त्यसै गरेर आउँछ जस्तो लाग्यो। तर तपाईँलाई म एउटा भनौँ, अहिले पनि
होइन, यहाँ त त्यो त मैले यसो हेरेको, म पनि सुकुम्बासी रहेछु क्या। त्यसको क्राइटेरिया के हो भन्ने मात्रै बुझ्न खोजेको कि मैले बुझ्दै आएको, अहिले त म पनि सुकुम्बासी रहेछु भन्ने थाहा पाएँ कि।
अब खास गरिकन सुकुम्बासी भने त जसको ल्यान्ड ओनरसिप छैन होइन, जसमा
मेरो नाममा पनि छैन अहिलेसम्म ल्यान्ड ओनरसिप
तर तपाईँको प्यारेन्ट्सको नाउँमा छ नि त, तपाईँको बाको नाउँमा छ, आमाको नाउँमा जग्गा छ होइन, कतै न कतै त प्यारेन्टल इनहेरिटेन्ट प्रपर्टी त तपाईँसँग छ, प्यारेन्टको प्रपर्टी त छ तपाईँसँग, पछि त तपाईँकै आउने हो त्यो।
छैन। त्यो त मागेर मैले बेचेर नि होइन, फिल्म बनाएर नि खाइसकेँ सर।
यसो तपाईँको प्यारेन्ट्ससँग पनि छैन भने हामी कहाँ चाहिँ जेनेरेसनल
होइन, प्यारेन्ट्ससँग छ, जस्तो उहाँबाट आउने अंश चाहिँ मैले मागेँ, कतै फिल्म बनाएँ, कतै घुम्न गएँ होइन, देश विदेश गएँ, अब त्यो सकाइसकेँ। अब म पनि त सुकुम्बासी भएँ नि त होइन?
होइन, स्टिल तपाईँसँग छ नि त, तपाईँको प्यारेन्ट्ससँग, तपाईँको नाउँमा छैन तर तपाईँको पितासँग छ नि त।
छैन, मेरो नाममा प्रपर्टी नै छैन। ए उनीहरूको भएको नि अब फेरि मैले माग्न पाएँ, फेरि माग्न पाउँछु?
तपाईँको त्यो स्वत छोराछोरी कहाँ जाने भयो नि त, उहाँको सेखपछि भनौँ न, त्यो त तपाईँ सुकुम्बासी होइन।
ए भनेपछि म सुकुम्बासी भएन।
प्यारेन्टल प्रपर्टी जोसँग छ त्यसलाई त सुकुम्बासी। यहाँ खास गरिकन सुकुम्बासी भनेको ल्यान्डलेस पिपुल, होमलेस र ल्यान्डलेसलाई हामीले सुकुम्बासी भनेर भन्यौँ।
तर एट this moment म पनि त ल्यान्डलेस पनि हो, होमलेस पनि हो नि त। मेरो आफ्नो घर छैन, मेरो आफ्नो जग्गा छैन नि त।
तर तपाईँको प्यारेन्टको छ,
प्यारेन्टको भएर मेरो भएन नि त। मैले त अंश लिएर छुटिसकेँ प्यारेन्ट्ससँग, खाइसकेँ।
तपाईँसँग अघि नैको जस्तो जेनेटिक रिलेसन त छ नि त, तपाईँको बाको तपाईँ छोरो हो, सन्तान हो होइन, त्यसैले बाको प्रपर्टी त स्वतः छोराछोरीमै जाने हो त्यो, अरूलाई
त्यसो भए त्यहाँ हेर्ने हो भने त कतिपयको त फेरि गाउँमा 4-5 रोपनी रहेछ, 10 रोपनी रहेछ, जो सुकुम्बासी भनेर त्यहाँ बसेका छन् नि
होइन, त्यो कसै कसैको होला। एउटा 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 डाटा के छ भने नि, फ्याक्ट डाटा होइन, फ्याक्ट डेटा के छ भने नेपालमा लगभग 80 लाख मान्छेसँग जग्गा जमिन छैन, एक थोपो जग्गा नेपालमा 80 लाखसँग।
नेपालमा।
80 lakhs people are homeless and landless here in Nepal.
फेरि अधिकांश छोरी मान्छेहरू चाहिँ सबै सुकुम्बासी रहेछन् क्या। छोरी मान्छेको नाममा त केही पनि नआउँदो रहेछ, घर पनि नआउने, जग्गा पनि नआउने।
होइन, त्यस्तो होइन, होइन छोरी र छोरासँग अहिले कुरा नगरौँ।
होइन, छोरी मान्छेलाई दिँदो रहेछ नि त पहिला। जस्तो मेरो आमाको नाममा त केही पनि छैन, मेरो आमा पनि सुकुम्बासी भयो नि त।
त्यो त्यो होइन, त्यो चाहिँ मजाक उडाउने कुरा भयो।
होइन होइन, अनेस्टली मैले अनेस्ट कुरा गरेँ। जस्तो यदि पहिलाको हिसाबले हेर्ने हो भने जस्तो उहाँले क्लेम गर्नुभयो, मुद्दा लड्नुभयो भने त पायो क्या, तर स्वेच्छाले मेरो कसैले पनि दिएनन्। मेरो आमाको नाममा अहिलेसम्म एक टुक्रा पनि जमिन छैन।
होइन, त्यो त फ्यामिली प्रपर्टी भइगयो नि। तपाईँको जस्तै फ्यामिलीमा एउटा मेम्बरसँग छ भने त्यो त सबैले सेयर गर्ने न हो, कसले चाहिँ के गर्ने हो र, त्यो त फरक परेन। मैले त्यो कुरो गरेँ होइन। हामी कहाँ जेनेरेसनल पोभर्टी छ, 80 लाख मान्छेसँग अहिले उसको पिता पुर्खादेखि नै जग्गा छैन, 80 लाखसँग।
80 लाख मान्छे छ,
त्यसलाई हामीले जेनेरेसनल पोभर्टी भन्छौँ अर्थशास्त्रमा होइन। त्यो चाहिँ जेनेरेसनल पोभर्टी किन भयो भने राणाकालदेखि नै उनीहरू गरिब हुँदै आए, गरिब हुँदै आए, तीसँग जमिन त्यतिखेर पनि थिएन, अहिले पनि छैन होइन। र उनको छोराछोरी अहिले पनि त्यत्तिकै गरिब छन्, हजुरबादेखि नाति होइन, कुप्राबादेखि क्रमशः अहिले त्यस्तो स्थिति छ। त्यस्ता मान्छे नेपालमा 80 लाख छन्। हामीले के भन्यो भने त्यो त केपीजीलाई पनि थाहा छ नि, 80 लाख मान्छेसँग जमिन छैन, जोसँग जमिन छैन त्यसले उत्पादन कसरी गर्छ? हामीले उत्पादनका साधनमा जमिनलाई राखेका छौँ नि त।
अनि कहाँ बस्छ त सर 80 लाख मान्छे?
हो, ती मान्छे त विभिन्न ठाउँमा यस्तै अब खोलाका किनारहरूमा बस्छन्, विभिन्न ठाउँमा बस्छन् होइन। त्यसलाई पूर्जा त दिएको छैन, उनको ल्यान्ड ओनरसिप सर्टिफिकेट त उनीहरूसँग छैन, लाल पूर्जा जस
पटक पटक त बाँडिरहेछ त। अनि
लाल पूर्जा दिएको छैन अहिले पनि होइन।
पटक पटक लाल पूर्जा दिएको छ त भूमि आयोगले, पटक पटक दिएको।
कति कति दिएको छ? तपाईँ 80 लाखमा कति हजारले पाए? हार्डली 10,000ले पाए होलान्, 5,000ले पाए होलान्। तर सुकुम्बासी आयोग त पटक पटक बन्यो नि त।
भनेपछि 3 करोड पपुलेसनमा 1 करोड विदेशमा, अनि 1 करोड चाहिँ होमलेस, अनि 1 करोडसम्म मात्रै यहाँ सम्पत्ति भएको हो।
अनि हाउस कति कति कतिजना मान्छेको हाउस छ हेर्नुहोस् न त। बिल्डिङ कति प्रतिशत मान्छेको छ नेपालमा?
यो काठमाडौँको बिल्डिङ जस्तो बिल्डिङ, हामी बस्ने घरहरू जस्तो बिल्डिङ कति प्रतिशत मान्छेसँग छ बिल्डिङ, कति प्रतिशत मान्छेसँग झुप्रो छ, कति प्रतिशत मान्छेको हातमा लाल पूर्जा छ, त्यो सर्टिफाई त्यो त ठ्याक्कै निस्किन्छ नि त, होइन? तथ्याङ्क शास्त्र विभागले त दिन्छ नि त हामीलाई डाटा, हेरौँ न त्यो। त्यसैले नेपालमा लगभग 30% मान्छेसँग मात्रै हो यो बिल्डिङको स्ट्रक्चर भएको, घर आफ्नो घर भएको। नभए केही मान्छेसँग झुप्राहरू छन् र बाँकी मान्छेसँग त्यही झुप्रो पनि विभिन्न ठाउँमा बनाउँछन् र त्यहाँ सरकारले पटक पटक उठाउँछ। केपीजीकै सरकारको पालामा चितवनमा एउटा चेपाङको घर बस्ती आगो लगाएको होइन त। चेपाङले 5 कट्ठा जमिन वरिपरि होइन, घरको वरिपरि उसले जमिन जोत्यो भनेर लेखा उ गरे होइन त, होइन?
मकै रोपेर रहेछ। म पुगेँ त्यो ठाउँमा, त्यहाँ पुगेँ, म पुगेको थिएँ त्यहाँ
हो हो, एकदमै केपीजी नै सरकारमा हुनुहुन्थ्यो। म तपाईँलाई अर्को एउटा, तपाईँ पुग्नुभयो है, देख्नुभयो, आफैले भोग्नुभयो।
आफै, म त हिँड्दै गएको सर, बाघ आउने जङ्गलको बिचमा तपाईँको यस्तो हिँडेर जानुपर्ने क्या, मोटरसाइकल पनि तपाईँको केही पनि नजाने ठाउँ,
हेर्नुहोस् त, त्यस्तो जङ्गलमा लुकेर बस्दाखेरि पनि मान्छेलाई बस्न त दिएन नि त साथीहरूले। र त्यतिखेर मान्य प्रधानमन्त्री केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो है।
आरक्षित एरिया रहेछ
मान्य प्रधानमन्त्री अहिलेकै होइन पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि बुटवलमा 4 जना मान्छेलाई मारे होइन। देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मान्य अहिलेको प्रधानमन्त्रीको पार्टी क्याबिनेट मिनिस्टर थियो, होम मिनिस्टरसम्म त उहाँहरूकै थियो। 4 जना मान्छे त मारिदिनु भयो त सुकुम्बासीहरूलाई। त्यसैले सुकुम्बासीको समस्या समाधानमा हेर्नुहोस् दुईवटा कुरा छ। एउटा पुस्तक छ क्यापिटलिजम भर्सेस पोभर्टी भन्ने। पुँजीवाद र पोभर्टी चाहिँ सँगै जाँदैन। जुन देशमा पुँजीवाद छ त्यहाँ गरिबी अन्त्य हुन्छ, जुन देशमा गरिबी छ त्यहाँ समाजवाद के अरे पुँजीवाद अन्त्य हुन्छ। त्यसैले यो अपोजिट दुईवटा किनारा हुन्। पुँजीवाद र गरिबी भनेको चाहिँ दुईटा एउटै नदीका दुईटा किनारा हुन्। त्यसैले यिनीहरू भर्सेस हुन्, क्यापिटलिजम भर्सेस पोभर्टी।
पोभर्टी।
यो दुईटा चाहिँ दुईटा किनारा हुन्। जहाँ क्यापिटलिजम हुन्छ त्यहाँ पोभर्टीको अन्त्य हुन्छ, जहाँ पोभर्टी हुन्छ त्यहाँ क्यापिटलिजम समाप्त हुन्छ। र अब म तपाईँलाई अर्को भन्छु, एउटै नदीका एउटै किनारा चाहिँ पोभर्टी भर्सेस सोसियलिजम हो। पोभर्टी र सोसियलिजम यो चाहिँ सँगसँगै जाने कुरा हो। जहाँ पोभर्टी हुन्छ त्यहाँ समाजवाद बलियो भएर अगाडि बढ्छ। अब साथीहरू त समाजवादमा विश्वास गर्नुहुन्छ, अर्थतन्त्र समाजवादी अर्थतन्त्र भन्नुहुन्छ। त्यसैले यहाँ पोभर्टी त बरकरार छ, एक्जिस्ट गर्छ यहाँ पोभर्टी, गरिबी त यहाँ एक्जिस्ट गर्छ त। त्यसैले केपीजीले जो कुरो भन्नुभयो त्यो गोहीको आँसु मात्रै हो। उहाँलाई दुई ठाउँमा चुनाव जिताइदिए गरिबहरूले, भोट हालेर लाछाप लगाएर पठाइदिए। उहाँलाई लाग्यो यो चाहिँ भन्नुपर्ने रहेछ भन्ने लाग्यो होइन। केपीजी बडो चलाख राजनीति गर्ने मान्छे हो, उहाँलाई लाग्यो, उहाँले भनिदिनु भयो। जहाँसम्म तपाईँले बालेन शाहको कुरा गर्नुभयो, बालेन शाहलाई त्यो नैतिक अधिकार छैन। कसैको पनि घरको एक्जिस्टेन्स, लाइफको एक्जिस्टेन्समा थ्रेट गर्ने अधिकार कसैलाई पनि छैन। मैले हिजो पनि भने हो त्यो कुरो, म आज पनि भन्छु, भोलि पनि भन्छु। मैले त्यसो भन्दाखेरि साथीहरूलाई त्यसो भए यो सहर चाहिँ के त्यसो सबै झुप्रे गरिबहरूलाई दिउँ न त भनेर भन्छन् भन्ने पनि आउँछ होइन। त्यसो फोहोरमा बसौँ भनेर भन्ने कुरो पनि आउँछ। स्लम एरिया भन्ने संसारमा जहाँसुकै हुन्छ। तपाईँ त विभिन्न देशमा डुल्नु भएको छ, केही देश म पनि डुलेको छु। स्लम एरिया कहाँ हुँदैन? हरेक मेट्रो सिटीमा स्लम एरिया हुन्छ। संसारमा जहाँसुकै स्लम एरिया हुन्छ। त्यसलाई त व्यवस्थित गर्ने हो, त्यहाँका मानिसहरू, त्यहाँ बस्ने मानिसहरूलाई मानव उचित व्यवहार गर्ने हो। हामीले बिजुली पुर्याइदिने हो, पानी पुर्याइदिने हो, त्यसको निम्ति हेल्थको फेसिलिटी दिने हो। डेमोक्रेसी भने त्यही होइन र। डेमोक्रेसी भनेको धनी मान्छेको लागि मात्रै हो, ठुल्ठुला घरमा बस्ने, महलमा बस्नेको लागि मात्रै लोकतन्त्र हो र? त्यसैले हामीले के भन्नु, यो लोकतन्त्र झुप्रेहरूको लागि पनि हो। साथीहरूले दिएनन् नि त, चाहे त्यो महानगरपालिकाको मेयर होस्, चाहे त्यो प्रधानमन्त्री बनेको पुष्पकमल दाहाल होस्, चाहे धेरैचोटि प्रधानमन्त्री भएको शेरबहादुरजी होस्, अर्को केपीजी होस्, यो डेमोक्रेसी त झुप्रेहरूकोमा पुर्याउनु पर्छ भनेर हामीले ल्याएको डेमोक्रेसी होइन यो। अनि मान्छेहरू भन्ने गर्छन् त्यसैमा कहिले कहिले, तिनको त गाउँ गाउँमा गाउँ छ त, घर छ त होइन, त्यो त्यहाँ बसे भइगयो नि। त्यो कहाँ बस्ने भन्ने सेटलर चाहिँ उसको इच्छाको कुरा हो, अर्काले भन्ने कुरा होइन। यहाँ बस त्यहाँ बस भन्ने कुरा होइन। उसलाई कहाँ मन लाग्छ हामीले रोक्न सकेनौँ नि। हाम्रा अहिलेका युवाहरू काठमाडौँ बस्न चाहेनन्, कहाँ बस्न चाहे? सिडनीमा जान चाहे, रोक्न सक्नुहुन्छ तपाईँ? न्युयोर्कमा बस्न चाहे होइन, टोकियोमा बस्न चाहे।
जति ठुलो सहर उति ठुलो रहर हुन्छ अरे कि सर। मलाई एकजना अफ्रिकन साथीले भन्थ्यो क्या, बिग सिटी बिग ड्रिम भन्थ्यो क्या। अनि ऊ चाहिँ न्युयोर्क गयो कि,
एक्ज्याक्टली हो, ए अनि
हामी चाहिँ सानो टाउनमा बसेको थियो होइन, बिग सिटी बिग ड्रिम भन्दै उनीहरू चाहिँ ठुलो सहरमा गए। त्यहाँ अपर्च्युनिटी पनि बेसी हुन्छ नि त, जति ठुलो सहर भयो त्यति ठुलो अपर्च्युनिटी हुन्छ।
हो, अवसरहरू हुन्छन्, मान्छे त अवसरकै लागि जाने त हो नि। तपाईँ हाम्रो देशमा चाहिँ के छ भने लगभग 28, 27, 28 वर्षसम्म उसले पढेर समय बिताउँछ है। हाम्रो एभरेज एज भनेको 68 to 70 छ अहिले होइन। आधी उमेर त उसले स्कुलिङमै बिताउँछ सहरमा खास गरिकन। अनि उसले कहिले बिहा गर्ने, कहिले बच्चा बच्ची जन्माउने, कहिले जग्गा किन्ने, कहिले घर बनाउने, कहिले गाडी चढ्ने, उसका ड्रिमहरू त यहाँ त सबै सिद्धिन्छ नि त। यहाँ त पढ्दा पढ्दै जिन्दगी त बित्छ त। अनि फेरि पढिसकेपछि रोजगारी पाइँदैन, रोजगारी छैन। त्यसैले मान्छेहरू त बिग सिटी बिग ड्रिम भन्दै होइन, मान्छे त माइग्रेट भयो नि त। त्यसैले हामीले बस्न पाउने मान्छेको फन्डामेन्टल राइट, आज यो प्रेस फ्रिडमको अवसरमा यो मान्छेका केही आधारभूत अधिकारहरू जो खोज्नै पाउँदैन कसैले, कसैले पनि अक्सिजन सिज गर्न सक्दैन, सनको रे कसैले सिज गर्न सक्दैन।
त्यो त मान्छेले अब कतिपयलाई के गर्छन् भने पोलिटिसाइज गर्छन् क्या यो एजेन्डालाई। जस्तो युवाहरू विदेशिएका छन् नि, यो चाहिँ नेताहरूले बिगारे त्यही भएर गरे भन्छन्। एक हिसाबले हाम्रो देश बनेन र त्यो बाहिर भन्ने कुरा ठिकै हो, तर आजको युगमा मानिस स्वतन्त्र तरिकाले बाँच्न चाहन्छ, कुन ठाउँमा गएर ऊ बाँच्न चाहन्छ त्यो उसको इच्छा कुरा हो नि, उसको लिबर्टीको कुरा हो नि।
एक्ज्याक्टली हो नि,
तपाईँको चाइना चाहिँ विकसित छैन, चाइनाबाट मान्छे कति कति मान्छे बाहिरिएका छन्, ठुलो पपुलेसन बाहिरका छन्।
छन् नि, हो,
अब मोदीले पुरै कायापलट गरिसक्यो भन्छन्, world fifth largest economy भन्छन्।
एकदम
इन्डियाबाट मान्छेहरू हेर्नुहोस् त ज्यानको जोखिम राखेर तपाईँको अन्य मुलुकहरूमा गइरहेका छन्। त्यसकारण आजको युगमा माइग्रेसनलाई रोक्न सकिन्छ, हिजोको युगमा पनि रोकिन सकिँदैन थियो नि। हामी प्रि हिस्टोरिक एरादेखि हेर्ने हो भने हामी यहाँ कतिपय आउने मान्छेहरू त कहाँबाट आएका छौँ होइन, कहाँबाट आयौँ, त्यो सबै माइग्रेसनकै then होइन सर।
एकदम एकदम हो।
यो कुरालाई हामीले पोलिटिसाइज गर्नु चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ है मलाई।
एउटा कुरा त्यो, अब त्यतिखेर चाहिँ यो पपुलेसनको जुन मुभमेन्ट छ, एक ठाउँबाट अर्को ठाउँमा जाने माइग्रेसनको मुभमेन्ट चाहिँ यो तपाईँले ठिक भन्नुभयो, यो
यो त पटक पटक चल्यो नि, इरान टु इन्डिया त पटक पटक चलेन सर।
एकदमै एकदमै हो, हो एकदमै
पर्सियन्सहरू इन्डिया आउने, तपाईँको यो चङ्गिज खानहरू मङ्गोलियादेखि तपाईँको अफगानिस्तानसम्म पुग्ने होइन, अझै पर तपाईँको एलेक्जेन्डर the great नै तपाईँको इन्डियासम्म आइपुगेनन् भने त्यस्ता कुराहरू त्यति बेला माइग्रेसनहरू कति भयो।
एकदम एकदम एकदम। प्लेटोले आजभन्दा 2600 वर्ष अगाडि भनौँ न होइन, प्लेटोले त्यतिखेरै भनेका थिए कि तिमी त्यो मूर्ख राजा भएको देशमा छौ भने तिमी देश छोड भनेर उनले त्यतिखेरै इन्करेज गरेका छन्।
ए त्यही भएर हाम्रो केटाहरू मूर्ख राजा भएको देशमा नबसेका होइन। कसले सेयर गरिरहेको थियो, मैले नि हिजो अस्ति मात्रै हेरेको थिएँ त्यो।
उनले भने 2600 वर्ष अगाडिदेखि नै मान्छेले इन्करेज त गरेको रहेछ नि त, देश छोड, त्यहाँ तिमी जुन ठाउँमा तिमी सफोकेट भएर बस्छौ होइन, सासै फेर्न नसक्ने कसैले पारिदिन्छ भने त्यो देशमा तिमी किन बस्छौ, तिमी छोड, किनकि संसार तिम्रो हो भन्ने कन्सेप्ट त त्यतिखेरै आएको हो नि। ग्रिसमा एथेन्समा त्यतिखेरै आएको हो। उनीहरू त्यही ढङ्गले अगाडि बढे। हाम्रो पनि अहिले लगभग लगभग हेर्नुहोस्, जीवनलाई चाहिने त सेटिस्फ्याक्सन नै हो नि, प्लेजर नै हो नि। मान्छेले जहाँबाट प्लेजर पाउँछ त्यो प्लेजरेबल बिहेभियर त उसले गरिहाल्छ नि। उसलाई त्यो प्लेजर सिकिङ बिहेभियर नै हो नि हाम्रो त। पेन एभोइड गर्ने हो नि, जसरी हुन्छ पेन एभोइड गर्ने र प्लेजर सिक गर्ने व्यवहार त त्यही हो, त्यही रिपिट गर्ने हो हामीले।
मानिसहरू पनि स्वतन्त्र हुन चाहन्छन् कि अब साइबेरियाको चराहरूलाई नेपाल आउनको लागि भिजा चाहिँदैन हेर्न,
चाहिँदैन।
प्लेन पनि चढ्नु पर्दैन के, उडेर मजाले आउँछ उनीहरू त फ्रिली, उनीहरूले सबै संसार चाहिँ उनीहरूको लागि त एउटै होला क्या, कुन देशमा पुग्यो भने त त्यहाँ त उनीहरूलाई हुँदैन होला, मतलब हुँदैन नि है, उनीहरूको लागि त एउटै संसार हो नि।
अनि एकदम एकदम एकदमै के मतलब, कहाँ हुन्छ त मतलब हुँदैन। हो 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 हो। ऊ युरोपियनहरूले अहिले गरे नि त EU भनेर, त्यही गरे हो नि त। तिमी स्वतःपूर्वक चर, विचरण गर, तिम्रो ल्यान्ड हो यो। यो जुन डिमार्केसन छ, हाम्रो बाउन्ड्री छ देशको, त्यो बाउन्ड्री त पोलिटिकल बाउन्ड्री नै हो। पोलिटिक्स त हामीले निर्माण गरे हो नि, त्यो बाउन्ड्री त हामीले निर्माण गरे हो नि।
तर हामी कहाँ त अब हामी चाहिँ फेरि त्यही दोस्रो विश्वयुद्ध ताका जस्तो त्यति पनि छैन होला अझ हामी त एकदम पुरै नेसनलिस्टमा क्या, होइन कहाँ हुन्छ।
एकदम अझ अगाडि छौँ, 16औं शताब्दीमा छौँ। एकदम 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 एकदम। त्यसैले नेपाली समाज त 16औं शताब्दीको समाज हो नि त। असाध्यै फ्युडल, असाध्यै कन्जर्भेटिभ फ्युडल सोसाइटी हो यो। र यसलाई यस्तो सोसाइटी हुन्जेल त देशको हामीले खोजेको चेन्ज, अघि नै फेरि युरोसेन्ट्रिक हुन चाहेँ म, हामीले युरोसेन्ट्रिक डेभलपमेन्टको मोडल यहाँ देख्यौँ, त्यसलाई राम्रो भन्यौँ, तर यहाँ कहिल्यै लागू गरेनौँ। समस्या त्यसको हो हाम्रो।
यस्तै छ डाक्टर साहब, हस् धन्यवाद दिन चाहेँ यसलाई समय संवादको लागि।
हस्, thank you, thank you, नमस्कार।